निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौं नेपाल प्रजा परिषद र गणेशमान सिंहका बारेमा। अब थप कुरा जोडौं। राम शमशेर टीकाप्रसादका अति मिल्ने साथी थिए। त्यसैले राम शमशेरको नामबाट गएको तारमा कुनै जालझेल छैन होला भनी टंकप्रसाद काठमाडौँ आउन जनकपुर आइपुग्न साथ राणाका पुलिसले उनलाई पक्रिहाले र भीमफेदीको बाटो गरी 10 दिनमा काठमाडौँ ल्याइ पुर्याए। काठमाडौँ आइपुगेपछिको घटना यस्तो थियो। नर शमशेरले उनलाई सोधे, तेरो दलमा को को छन्? टंकप्रसादले पनि त्यसको जवाबमा तैँले को को ल्याइस् भनी प्रतिप्रश्न गरे। यस्तो भनाभनपछि मात्र उनलाई सैनिक स्कुलको चौरीमा ल्याइएको थियो। यसरी जेलमा परेका आफ्ना सबै सदस्यलाई चौरीमा देखेपछि टंकप्रसाद आचार्य छक्क पर्दै भन्छन्, यी केटाकेटीहरूलाई के गरेको, छोड्दे। यस पर्चा काण्डमा समातिएका नेपाल प्रजा परिषदका सदस्य लगायत सम्पूर्ण आन्दोलनकारीसँग राणाको कर्मचारीले बयान लिन थाले। टंकप्रसाद आचार्यलाई काठमाडौँ ल्याएपछि सैनिक स्कुलमा रहेका प्रजा परिषदका सबै सदस्य पालै पालो गरेर बाहिर चौरीमा ल्याइयो। यस क्रममा सबैभन्दा अन्तिम पटक दशरथ चन्दको पालो आयो। दशरथ चन्दले टंकप्रसाद आचार्यलाई देख्न साथ राणा भाइ भारदारकै अगाडि टोलीले प्रजा परिषदका कमान्डरलाई स्यालुट गर भनेर ठूलो आवाजमा कराए। सबै सदस्यले आफ्नो हात र गोडाका सिक्री बजाएर टंकप्रसादलाई स्यालुट गर्न उठे। यो सलाम प्रजा परिषदका सदस्यले सभापतिलाई गरेको पहिलो ससम्मान जंगी स्यालुट थियो। त्यहाँ उपस्थित हाकिमहरू पनि त्यसबेला जराकजुरुक उठेका थिए। राणाहरू कसरी हुन्छ यो काण्डको नयाँ तथ्य पत्ता लगाई यसमा अरू को को संलग्न छन् भन्ने कुरा जान्न खोजिरहेका थिए। त्यसपछि बयान लिने क्रममा महत सुब्बा भन्ने गर्थे, यो काण्डमा लागौं भन्ने मानिसको नाम भन्नुहोस्। तपाईहरू नेवारको चालमा फस्नु भएको हो भन्ने मलाई थाहा छ। तपाईले तिनको नाम भन्नुभयो भने छुट्न सक्नुहुन्छ। तर कसैले पनि आफ्नो डेग छोडेनन्। बलबहादुरका घरको गोठमा गाडेर राखेको साइक्लोस्टाइल मेसिन र बमहरू पनि सिंहदरबारमा ल्याए। यसको जानकारी बलबहादुर पाण्डे आफैले दिएका रहेछन्। आन्दोलनले राणाहरू ज्यादै आक्रोशित र सशंकित भए। त्यसैले राजा र प्रजा परिषद बीचको सम्बन्ध पनि धर्मभक्त माथेमाबाट खुलेपछि राजदरबारमा पनि विशेष निगरानी गर्न थालियो। यो रहस्य कसरी खुल्न गयो भन्दा धर्मभक्तले राजा त्रिभुवनलाई प्रजा परिषदको सदस्यता दिँदा प्रयोग गरेको पत्र उनले आफ्नो घरको ऐना पछाडि राखेका रहेछन्। त्यो राणाका सिपाहीले खानतलासीको क्रममा फेला पारेका थिए। त्यही प्रमाणका आधारमा उनलाई अझ बढी सजाय भएको कुरा विज्ञहरू बताउँछन्। राणाले चाहे जस्तो भएको भए राजा त्रिभुवनलाई हटाएर युवराज महेन्द्र वीर विक्रम शाह जुद्ध शमशेरका नातिनी ज्वाइँ हरि शमशेरका छोरी ज्वाइँ हुन्। उनीबाट हामीमा त्यस्तो कुनै खतरा हुने छैन भन्ने सोच रहेको हो। तर राणाको योजना सफल हुन ब्रिटिस दूतावासले दिएन। त्यसपछि पक्राउ परेका प्रजा परिषदका सदस्यलाई सिंहदरबारभित्रको स्कुल घरमा र अरू राजनैतिक बन्दीलाई छुट्टै पालमा राखिएको थियो। गिरफ्तार भएका व्यक्तिको बयान लिई पत्ता लगाई कारवाही गर्न जनरल शंकर शमशेरको अध्यक्षतामा कर्णेल गंगाबहादुर बस्नेत, मेजर बालकृष्ण शमशेर, सुब्बा उपेन्द्र पुरूष ढकाल सदस्य रहेको जाँचबुझ समितिको गठन भयो। यसरी गठन भएको समितिले विक्रम सम्वत 1997 को काण्डमा पक्राउ परेका व्यक्तिसँग लगातार 3 महिनासम्म बयान लिने पकपत्र गराउने काम गर्यो। यसमा गणेशमानलाई जस्तै कडा सजाय दिए पनि उनी आफ्नो विचार र कर्तव्यमा निडर र अटल रहिरहे। उनीमाथि अनेक किसिमका गाली गलौज भए। कतिले खर्पने नेवार तेरा बाबुका टाउकामा अहिलेसम्म नाम्लाको डाम भेटिएको छैन, त भने राजनीति गर्छस् भन्दा गणेशमानले ठाडै तेरो खर्पने हुँ भनेर जवाब फर्काएका थिए। त्यसको बदलामा उनलाई अझ धेरै यातना दिइयो। गणेशमानसँग बयानका क्रममा उनको नाम थर के हो भन्दा मेरो नाम गणेशमान हो भन्थे। थर नि त भनेर सोद्धा मेरो थर नेपाली हो भनेर जवाब दिन्थे। तर त्यहाँ हुने सबैलाई उनको थर थाहा थियो। यसरी पनि उनको थर सोधेर गणेशमानलाई हैरान पारेका थिए। जाँचबुझ आयोगका सदस्य सरदार उपेन्द्र पुरूषले तपाई किन यसरी दुःख बेसाउनुहुन्छ गणेशमानजी, थपक्क आफ्नो थर भने भइहाल्छ नि भन्दा पनि उनले आफ्नो अडान छोडेनन्। यातनाका क्रममा अरू तेरा को को साथी छन् भनिस् भने छोडिदिन्छौ पनि भन्थे। तर गणेशमान आफ्नो अडानबाट टसमस भएनन्। उनी भन्थे, हामीले भगवानका मन्दिरमा गएर कसम खाएका छौं, बरु आफ्नो ज्यान जाओस्, हाम्रो साथी को को छन् त्यो कुरा भन्दैनौ। त्यसपछि राणाका सिपाहीहरू चुपचाप फर्कन्थे। त्यति बेला ईश्वरको नाम लिने बित्तिकै सबैजना तर्सन्थे। अन्त्यमा उपेन्द्र पुरूष ढकाल आफैले तपाईँको नाम गणेशमान सिंह श्रेष्ठ हो अघि भनी हाँस्दै यही लेखिदिन्छु है भन्दा गणेशमान चुप लागेको कुरा उपेन्द्र पुरूषका छोरा भूपेन्द्र पुरूष लेख्छन्। त्यसो त टंकप्रसाद आचार्यलाई भारतबाट ल्याएपछि सबै बन्दीको साहस बढेको थियो। यसमा दशरथ चन्द, धर्मभक्त, गंगालाल र गणेशमानले टंकप्रसाद आचार्यलाई साथ दिएका थिए। जेलभित्रको सहयोगी र कामदारले गरेको सहयोग अथवा कैदीलाई दिइएको शास्तिबारे राममाया पौडेनी आफ्नो अनुभव यसरी व्यक्त गर्छिन्। जेलभित्रका सहयोगी र कामदारले गरेको सहयोग अथवा कैदीलाई दिइएको शास्तिबारे राममाया पौडेनी आफ्नो अनुभव यसरी व्यक्त गर्छिन्। उहाँहरूलाई थुनेको कोठाको छेउमा दिनभरि पानीका कोर्रा भिजाइराखिएको हुन्थ्यो। जब सूर्य पश्चिमपट्टि लाग्थे, राणा सरकारका मान्छे आउँथे र कोर्रा वर्षाउन थाल्थे। त्यहाँका अन्य बन्दीभन्दा गणेशमानलाई बढी यातना दिइन्थ्यो। राणा आफैले उहाँमाथि कोर्रा वर्षाउन सुरु गर्थे। यतिसम्म कि घुँडादेखि कुर्कुच्चासम्मको बाहिरी छाला सबै उक्किएर पुरै सेतो देखिन्थ्यो। केही छिनपछि रगतले पोतिन्थ्यो। अर्को दिन कोर्रा वर्षाएको भागमा मलम लगाइदिन र औषधि गर्न राणाले डाक्टर पनि ल्याउँथे र केही निको पार्थे। अनि घाउ निको भई नसक्दै कोर्रा वर्षाउन थाल्थे। अनेक दुःख कष्ट दिन कैदीलाई विभिन्न ठाउँमा राखेका थिए। यातनाकै क्रममा कति चेतना शून्य भए, कति मूर्छाबाट उठ्न सकेनन्। प्रत्येकलाई एक एक गरेर बयान लिन्थे। बयानमा राणाले चाहे बमोजिम कुरा नभने कुटपिट गर्ने, करेन्ट लगाएर अनेक किसिमका यातना दिएर कुरा खुस्काउन चाहन्थे। टंकप्रसादलाई पनि करेन्ट लगाएछन्, तर त्यो मेसिन बिग्रिएको छ, उनका खुट्टामा प्लास्टिकका चप्पल छन् भन्ने पुलिसलाई थाहै भएनछ। उनले पनि कष्ट भए जस्तो अनुभव गरी नाटक गरेछन्। बयान लिने क्रममा राणाहरू तथा नाम गालीगलौज गर्ने हुनाले टंकप्रसादले भने, त्यो गाली बन्द गर्नुहोस्, दुनियाँका छोरालाई मिलिटरी लगाएर समात्ने, मिलिटरीको घेराभित्र राख्ने तथा नाम गाली गर्नु कुनै बहादुरी होइन। तपाई आफ्नो गाली बन्द गर्नुहोस्, होइन भने म पनि त्यही भाषामा गाली गर्न सुरु गर्छु। त्यस्तै टंकप्रसाद भन्छन्, पिटेर राजकाज गर्ने जमाना गयो, पिट जति पिट्न मन लाग्छ पिट। त्यसपछि नर शमशेरले धर्मभक्तको बयान सुनाइदेऊ भनी त्यहाँ कागजपत्र लिई बसेका न्यायाधीश महेन्द्र बहादुर महतलाई अराए। उनले यसो भनेपछि बबर शमशेर मुख रातो पिरो पारी चुप लागे।
कार्यक्रम किताब बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।